ल, आज कुरा गरौँ सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक लिमिटेड यानि SKHL को बारेमा। यो एउटा यस्तो कम्पनीको कहानी हो जसमा नाफाको सम्भावना त गजब देखिन्छ, तर यसको सुरुवाती यात्रा भने काँडै काँडाले भरिएको थियो।
हो, कागजमा हेर्दा त यसको नम्बरहरू एकदमै दमदार देखिन्छन्, तर यसको विगत निकै चुनौतीपूर्ण थियो। त्यसो भए आउनुहोस्, अलि गहिराईमा डुबुल्की मारौँ र पत्ता लगाऔँ आखिर SKL को असली कथा के हो त।
ल, सबैभन्दा पहिले त यो प्रोजेक्ट आखिर हो चाहिँ के, त्यो बुझौँ। SKLE ले सञ्चालन गरिरहेको छ 11 मेगावाट क्षमताको माथिल्लो तादी खोला जलविद्युत आयोजना, जुन यो पुरै कथाको केन्द्रमा छ।
यो नुवाकोट जिल्लामा बनेको एउटा रन अफ रिभर टाइपको आयोजना हो। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यसले नेपाल विद्युत प्राधिकरण यानि NEA सँग 30 वर्षको टेक अर पे सम्झौता गरेको छ। अब यसको मतलब के हो त? सोझो भाषामा भन्दा SKHEL ले जति बिजुली उत्पादन गर्छ, NEA ले त्यो किन्छ, ग्यारेन्टी, जसले गर्दा आम्दानीको स्रोत ढुक्क भयो।
अनि हेर्नुस्, यो प्रोजेक्टलाई पछाडिबाट कसले धानेको छ? कुनै सामान्य लगानीकर्ताले होइन, नेपालको ऊर्जा क्षेत्रकै ठूला खेलाडीहरूले। अपी पावर कम्पनीको त यसमा 60%को ओनरसिप छ र यो पुरै अरुण भ्याली ग्रुपकै एउटा हिस्सा हो। अब यसले के देखाउँछ? प्रोजेक्टमाथि कति ठूलो संस्थागत विश्वास छ भन्ने कुरा।
अब लागौँ ती फाइनान्सियल नम्बरहरूतिर, जसले सुरुमा सबै लगानीकर्ताको ध्यान खिचेको थियो।
यो देख्नुभयो, 13.29%, यो हो यसको अनुमानित रिटर्न अन इक्विटी। अब यो भनेको के हो त? सिधा भाषामा भन्दा शेयरधनीले आफ्नो लगानीमा हरेक वर्ष लगभग यति नाफा कमाउन सक्छन् भन्ने अनुमान हो र यो नम्बर निकै नै आकर्षक मानिन्छ।
अनि यो हेर्नुहोस्, 7.71 वर्ष। यो हो प्रोजेक्टको सिम्पल पेब्याक पिरियड। मतलब प्रोजेक्टले आफ्नो सुरुको लगानी उठाउन लगभग 8 वर्षभन्दा पनि कम समय लगाउँछ। यति ठूलो पूर्वाधार प्रोजेक्टको लागि यो त एकदमै छिटो हो नि।
त्यस्तै 11.76%, यो हो प्रोजेक्टको आन्तरिक प्रतिफल दर यानि इन्टरनल रेट अफ रिटर्न। सुन्दा अलि टेक्निकल लाग्ला, तर यसले प्रोजेक्टको समग्र नाफा र लामो समयसम्मको फाइनेन्सियल हेल्थ कति मजबुत छ भनेर नाप्छ।
त्यति मात्र कहाँ हो र, सरकारले पनि यो प्रोजेक्टलाई मज्जाले सहयोग गरेको छ। पहिलो 10 वर्षसम्म त आयकरमा 100% छुट, मतलब कुनै कर तिर्नु परेन। अनि त्यसपछिको 5 वर्षको लागि 50% छुट। अब सोच्नुहोस् त, यसले कम्पनीको नाफालाई कति माथि पुर्याउँछ।
तर कथा यति सजिलो र सिधा कहाँ थियो र? यी सबै राम्रा राम्रा नम्बरहरूका बावजुद प्रोजेक्टको सुरुवात निकै समस्याले भरिएको थियो। यतिसम्म कि यसलाई एकदमै हाई रिस्क मानिएको थियो। फेब्रुअरी 2024 को केयर रेटिङ्सको रिपोर्टले त सिधै के भन्यो भने यस्तो रेटिङ पाएका कम्पनीहरूले आफ्नो वित्तीय दायित्व समयमा तिर्न नसक्ने, मतलब डिफल्ट हुने एकदमै उच्च जोखिम हुन्छ। यो भनाइले नै सबै कुरा छर्लङ्ग पार्छ। एसक्यूएललाई त्यति बेला यस्तो नजरले हेरिन्थ्यो।
हो, यही हो त्यो आधिकारिक रेटिङ, केयर NP plus. यसले प्रोजेक्टको हाई रिस्क स्टेटसलाई कन्फर्म गर्छ। अब लगानीकर्ताको लागि त यो एउटा ठूलो रेड फ्ल्याग थियो, जसले प्रोजेक्टको भविष्यमाथि नै प्रश्नचिन्ह खडा गरिदिएको थियो।
त्यसो भए खास समस्या कहाँ थियो त? हेर्नुहोस्, मार्च 2022मै सञ्चालनमा आइसक्नुपर्ने प्रोजेक्ट झन्डै 2 वर्षपछि फेब्रुअरी 2024सम्म आइपुग्दा पनि जम्मा 30% मात्रै सकिएको थियो। यस्तो ढिलाइले समय मात्रै बर्बाद गर्दैन, प्रोजेक्टको लागत पनि बढाउँछ र लगानीकर्ताको विश्वास त स्वाट्टै घटाउँछ।
तर त्यसपछि कथाले एउटा नाटकीय मोड लियो। जुन प्रोजेक्टलाई हाई रिस्क भनिएको थियो, त्यही प्रोजेक्टले आफ्नो छवि सुधार्न थाल्यो र विश्वास जित्ने बाटोमा अगाडि बढ्यो।
हो, सबैको मनमा यही प्रश्न आउँछ, आखिर त्यस्तो के बदलियो त?
यो चार्टले सबै जवाफ दिन्छ। फेब्रुअरी 2024मा जम्मा 30%मा अड्किएको काम त्यसको ठिक 8 महिनापछि अक्टोबर 2024सम्ममा कहाँ पुग्यो? 87%। यो त निर्माणमा आएको तुफान जस्तै थियो। यही गजबको गतिले प्रोजेक्टप्रति गुमेको विश्वास फेरि फर्काउन थाल्यो।
अनि निर्माणको यही रफ्तारको नतिजा के भयो त? डिसेम्बर 2024सम्ममा यसको क्रेडिट रेटिङ B प्लसबाट बढेर BB माइनसमा अपग्रेड भयो। यो भनेको प्रोजेक्ट उच्च जोखिमबाट मध्यम जोखिमको क्याटेगोरीमा आयो भन्ने अफिसियल एनाउन्समेन्ट थियो।
रेटिङ अपग्रेड हुनुको पछाडि दुईवटा मुख्य कारण थिए। पहिलो, निर्माणको कामले जुन स्पिड समात्यो त्यो अभूतपूर्व थियो र दोस्रो, प्रोजेक्टलाई चाहिने सबै ऋणको व्यवस्था भयो, जसलाई फाइनेन्सियल क्लोजर भनिन्छ।
अब यसको मतलब के भयो भने पैसाको अभावले काम रोकिने छैन भन्ने कुरा पक्का भयो। ल, अब प्रोजेक्ट त राइट ट्र्याकमा आयो, रिस्क पनि घट्यो, तर बजारले, लगानीकर्ताहरूले यसलाई कसरी लिए त? उनीहरूको प्रतिक्रिया कस्तो रह्यो?
हो, यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, किनभने अन्त्यमा त बजारको पर्सेप्सनले नै कुनै पनि कम्पनीको यात्रा कता जान्छ भनेर तय गर्छ।
बजारको रेस्पोन्स साँच्चै भन्दा एक्सप्लोसिभ थियो। विदेशमा बस्ने नेपालीहरूको लागि जुन आइपिओ निकालिएको थियो, त्यो 15 गुणाभन्दा बढी ओभरसब्सक्राइब भयो। यो त मागको बाढी नै आया जस्तो थियो। यसले लगानीकर्ताहरू कति उत्साहित छन् भन्ने कुरा छर्लङ्गै देखायो।
करिब 70,000 जनाले सेयरको लागि एप्लाई गर्नु चान्स हुने कुरा होइन। यसले के प्रमाणित गर्छ भने लगानीकर्ताहरू प्रोजेक्टको विगतका समस्याहरूलाई बिर्सेर यसको भविष्यप्रति एकदमै बुलिस, मतलब निकै आशावादी थिए।
अब एसकेएलको यो व्यक्तिगत कहानीलाई अलिकति फराकिलो दृष्टिकोणबाट हेरौँ, नेपालको समग्र ऊर्जा क्षेत्रको सन्दर्भमा।
नेपालमा हाइड्रोपावर सेक्टरको भविष्य एकदमै उज्यालो देखिन्छ। एकातिर देशभित्रै बिजुलीको माग बढिरहेको छ, अर्कोतिर सरकारले कर छुट जस्ता नीतिहरू ल्याएर यो सेक्टरलाई सहयोग गरिरहेको छ। र सबैभन्दा ठूलो कुरा, भारतसँग 10,000 मेगावाट बिजुली बेच्ने जुन सम्झौता भएको छ, त्यसले एसकेएसएल जस्ता सञ्चालनमा आउन लागेका प्रोजेक्टहरूको लागि त सुनौलो अवसरको ढोका नै खोलिदिएको छ।
र अन्तमा एउटा महत्त्वपूर्ण प्रश्न सोच्नको लागि छोडेर जाँदैछौँ। उच्च जोखिमबाट सुरु भएर उच्च मागसम्मको यो यात्रा हेर्दा के एसकेएचएलले चुनौतीहरूलाई जितेर एउटा सफलताको बेन्चमार्क सेट गरेको हो, वा कतै लगानीकर्ताहरूको यो उत्साहले यसको जोखिमपूर्ण विगतलाई ओझेलमा मात्र पारेको हो? यसको जवाफ त खेर समयले नै दिनेछ।